राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालले संघीय संसदबाट हालै पारित अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 तत्काल संशोधन गर्न सरकारसँग माग गरेको छ। एनप्याप्सनले अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 मान्य नहुने चेतावनी दिँदै तत्काल संशोधन गर्न सरकारसँग माग गरेको हो। निजी विद्यालयहरूलाई मारमा पार्ने गरी संसदबाट पारित गरिएको सो विधेयक तत्काल खारेज गर्न माग गर्दै एनप्याप्सनले शुक्रबार काठमाडौँको प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य मार्फत प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र पनि बुझाएको छ। आफूहरूलाई बाइपास गरेर ल्याइएको सो विधेयक तत्काल संशोधन गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउनु परेको एनप्याप्सनका अध्यक्ष विष्णुप्रसाद पराजुलीले जानकारी दिए। काठमाडौँको बबरमल स्थित जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी आचार्यलाई ज्ञापन पत्र बुझाएपछि आयोजित कोण सभामा बोल्दै अध्यक्ष पराजुलीले निजी क्षेत्रलाई मारमा पार्ने गरी आएको सो विधेयक तत्काल संशोधन नभए सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिए।
लगभग 20% भन्दा बढी त्यो गुणात्मक शिक्षा दिइरहेको अवस्थामा संस्थागत विद्यालयको कुनै अस्तित्व नरहने गरी एउटा विधेयक भर्खरै पास भएको छ। त्यो विधेयकको हामी घोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ र शान्तिपूर्ण तरिकाले हामी त्यो गर्न चाहन्छौँ। हामी बौद्धिक वर्ग भएको कारणले हामी अरू त्यस्तो अभद्र खालका कार्यक्रमहरू गर्दैनौँ।
माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने प्रावधान सहित पारित भएको सो विधेयक तत्काल संशोधन गर्नुपर्ने एनप्याप्सनको मुख्य माग छ। निजी क्षेत्रबाट सञ्चालित विद्यालयले निशुल्क विद्यालय सञ्चालन गर्न नसक्ने भएकाले सो प्रावधान उनीहरूको हकमा पूर्ण रूपमा लागू नहुने प्रावधान राखेर विधेयक संशोधन गर्न पनि अध्यक्ष पराजुलीले सरकारको गम्भीर ध्यानाकर्षण गराए। त्यसैगरी एनप्याप्सनले निजी विद्यालयले पूर्ण रूपमा छात्रवृत्तिको व्यवस्था गर्न नसक्ने भएकाले सोही प्रावधान विधेयकमा समावेश गर्न पनि सरकारलाई आग्रह गरेको छ।